नमस्कार, म तुलसी भारद्वाज निरौला। तपाई मकर राशिका लागि हामीले यो 2081 सालको बार्षिक राशिफल लिएर उपस्थित भएका छौँ। नयाँ वर्ष, नयाँ जोस, नयाँ जागर, नयाँ उमङ्ग, नयाँ होसका साथमा नयाँ नयाँ आयामहरू जीवनमा थप्न सकियोस्, यही मङ्गलमय शुभकामनाका साथमा नयाँ वर्ष 2081 सालको बार्षिक राशिफल हामी प्रस्तुत गर्दैछौँ। तपाई हाम्रो जीवनमा साह्रै धेरै समस्याहरू रहेका छन्। ती सबै समस्याका समाधानहरू ज्योतिषशास्त्रले दिएको छ। तपाईले आत्मसात गर्न सक्नुहुन्छ, वास्तु मिलाउन सक्नुहुन्छ, मन्त्र गर्न सक्नुहुन्छ, पूजापाठ गर्न सक्नुहुन्छ, मन्त्र सुन्न सक्नुहुन्छ। तपाई टाढा टाढा रहेर पनि, देश विदेश जहाँ रहेर पनि मन्त्र श्रवण गर्न सक्नुहुन्छ। त्यसले काम गर्छै गर्छ। र सँगसँगै भावनापरक ढङ्गमा तपाईले केही न केही विशेष तरिकाले मन्त्र जप गर्नुभयो, अध्यात्म गर्नुभयो, ध्यान गर्नुभयो भने काम बन्छै बन्छ। एक एक समस्याका समाधान लिएर आएका छन्, ज्योतिषशास्त्रमा बताइएका छन्, ती प्रयोग गर्न सक्नुहुन्छ। मूलतः तपाईका लागि यो वर्षमा कुन कुन पेसा, व्यवसाय, व्यापार, जागिर वा तपाईका संलग्नता राम्रा रहन्छन् र कुन कुन पेसा व्यवसायमा सावधानी अपनाउनु पर्छ, हामी यसका बारेमा केन्द्रित रहेर समग्र कुराकानी जोड्ने प्रयास गर्छौँ। हामीले राख्ने राशिफलमा कुन ग्रह कहाँ बसेर कसरी फल दिँदैछ, संस्कृतको प्रमाणसहित नेपालीमा अर्थ लगाउने कोसिस गर्दछौँ र यो कुरा आधिकारिक हो, प्रामाणिक हो भन्ने कुरा राख्छौँ। नेपाल पञ्चाङ्ग निर्णायक समितिबाट स्वीकृत प्राप्त पञ्चाङ्गहरूमा यसका बारेमा आधिकारिक प्रामाणिक कुराहरू लेखिएको हुन्छ, तपाईँ हेर्न सक्नुहुन्छ। र सँगसँगै मूलतः वर्ष दिनभरि वा वर्ष दिनभन्दा अधिक समय एउटै राशिमा ग्रह बस्दछन् भने ती ग्रहलाई हामी बार्षिक राशिफलमा लिने गरेका छौँ। जस्तो बृहस्पति ग्रह यो वर्षभरि नै तपाईँ मकर राशिका लागि पञ्चम स्थान अथवा वृष राशिमा रहेका छन् र सँगसँगै शनि ग्रह तपाईँ मकर राशिका लागि द्वितीय स्थान अथवा कुम्भ राशिमा रहेका छन् र सँगसँगै राहु ग्रह तपाईँ मकर राशिका लागि तृतीय स्थान मीन राशिमा रहेका छन् भने केतु ग्रह चाहिँ तपाईँ मकर राशिका लागि भाग्य भन्ने कोठामा नवम स्थानमा कन्या राशिमा रहेका छन्। यसरी यी ग्रहहरू एक वर्षसम्म यहीँ रहन्छन् र यहीँ बसेर तपाईलाई गुण वा दोष दिइरहेका हुन्छन्। र सूर्य, मङ्गल, बुध र शुक्र यी ग्रह चाहिँ हरेक महिना महिना दिनमा राशि परिवर्तन गर्ने भएका कारणले गर्दा हामीले यी ग्रहलाई मासिक राशिफलमा लिने गरेका छौँ भने चन्द्रमाले हरेक 54 घण्टामा राशि परिवर्तन गर्ने भएका कारणले गर्दा हामी चन्द्रमा ग्रहको दैनिक राशिफलमा व्याख्या विश्लेषण गर्ने गरेका छौँ। यो कुराकानी रहेको छ भने अर्को महत्त्वपूर्ण कुरा रहन्छ जगल लग्न भन्ने हुन्छ। त्यो जगल लग्न भन्ने कुरा चाहिँ तपाईले नेपालबाट प्रकाशित हुने स्वीकृत प्राप्त नेपाल पञ्चाङ्ग निर्णायक समितिले स्वीकृति दिएको पञ्चाङ्गहरूको दोस्रो तेस्रो पन्नामा त्यहाँ जगल लग्न भनेर लेखिएको हुन्छ। तपाईँ मकर राशिका साथीका लागि जगल लग्नबाट 12औं स्थानमा मकर राशि पर्ने भएका कारणले गर्दा दुःख दारिद्र्यम एउटा कुरा आउँछ। पहिलो कुरा दुःख हुन्छ अरे, दारिद्रता हुन्छ अरे, दरिद्रता हुन्छ अरे तपाईँका लागि, यो एउटा कुराकानी रहेको छ भने अर्को कुराकानी रहन्छ तपाईँ मकर राशिका साथीका लागि यो वर्षभरि नै अन्त्य साढे साती दशा रहेको छ। शनि साढे साती दशा भनिन्छ। शनि ग्रह जहाँ बस्दछन् नि, आफू बसेको स्थानबाट अघिल्लो स्थानमा आद्य साढे साती दशा, पछिल्लो स्थानमा अन्त्य साढे साती दशा, आफू बसेको ठाउँमा मध्य साढे साती दशा भनेर बताइन्छ भने यो अढाई वर्ष, अढाई वर्ष, अढाई वर्ष भनेर 7, साढे सात वर्ष रहने भएका कारणले गर्दा यसलाई साढे साती शनि भनेर बताइन्छ। किनभने यो वर्ष कुम्भ राशिमा शनिदेव रहेका छन्, यिनलाई मकर राशिलाई अन्त्य साढे साती दशा रहन्छ। यो भएको भनेको के हो भने सामान्यतया शनि ग्रह भनेका न्यायाधीश हुन्, न्याय दिने देवता हुन् वा न्यायाधीश हुन् र यिनले तपाईले यदि गल्ती गर्नुभएको छ भने दण्ड दिन्छन् वा तपाईको जन्मकालिक समयमा कुनै शनिदेवको नकारात्मक अवस्थिति छ भने तपाईलाई विभिन्न किसिमका आरोपहरू, विभिन्न किसिमका लाञ्छनाहरू, विभिन्न किसिमका समस्याहरू पर्न सक्छन्। यो कुरा विचार गर्नुहोला।
यदि तपाईको जन्मकुण्डलीमा तृतीय स्थानमा, षष्ठ स्थानमा, एकादश स्थानमा बसेर मित्रगृही भएर उच्चको भएर बसेका छन् भने राम्रो फल दिन्छन् शनिदेवले। यसो भएका कारणले गर्दा शनिदेव साढे साती हुने बित्तिकै नराम्रो हुन्छ भनेर सोच्नु पर्दैन, राम्रो पनि हुन्छ, तर तपाईको जन्मकालिक समयले त्यसलाई निर्धारण पनि गर्दछ, जन्मकुण्डलीले पनि निर्धारण गर्दछ। सँगसँगै अर्को महत्त्वपूर्ण कुरा रहन्छ, शनिदेवको यो साढे सातीको दोषबाट बच्नका लागि तपाईले कालो जन्तुको सेवा गर्न सक्नुहुन्छ। कालो कुकुर, कालो बिरालो, कालो काग, कालो गाई, कालो कुनै पनि माछा हुन्छ नि, कमिला, यिनलाई खानेकुरा खुवाउनु भयो भने राम्रो हुन्छ भने अर्को महत्त्वपूर्ण कुरा रहन्छ शनिको मन्त्र ओम शम शनैश्चराय नमः, ओम शम शनये नमः। यो मन्त्र पढ्नुभयो भने पनि शनिदेवको दुष्प्रभावबाट बच्न सक्नुहुनेछ। अर्को कुराकानी रहन्छन्, यो शनि ग्रह चाहिँ तपाई मकर राशिका लागि यो आफ्नो राशि स्वामी भएका कारणले गर्दा यो स्थानबाट द्वितीय स्थान धनस्थानमा गएर बसेर शोक धनहानि भन्दैछन्। भनेपछि तपाई यदि धातुसँग जोडिएको, IT information टेक्नोलोजीसँग जोडिएको काम कारवाही व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने यो वर्ष सावधान हुनुहोला। धनहानि हुन सक्छ, शोक हुन सक्छ, शोक पर्न सक्छ। र सँगसँगै शनिदेव अन्तर्गतका जस्तो सवारी साधनको, धातुको गाडीहरू किन्ने, हार्डवेयर पसल खोल्ने ओर्ने काम यो वर्षमा तपाईले नगर्दा नै राम्रो। पुरानो गरिरहनु भएको छ ठिक छ, तर नयाँ सुरुवात गर्नु यो वर्ष तपाईका लागि राम्रो मानेन। अर्को महत्त्वपूर्ण कुरा, शरीर भन्ने कोठाको मालिक ग्रह शनि ग्रह भएपछि र शनि ग्रहले शोक धनहानि भन्दै गरेका कारणले गर्दा शरीर अल्छी हुन्छ, कसरत गर्न मन लाग्दैन, भ्यात्त भुत्त भइरहेको हुन्छ। त्यसो भएका कारणले गर्दा तपाईलाई शरीरमा अल्छी गरेका कारणले गर्दा रोग लाग्न सक्छ। यो कुरा विशेष विचार गर्नुहोला। कसरत गर्ने, श्रम गर्ने, काम गर्ने, शारीरिक कसरत गर्ने यो गर्नुभयो भने त्यो दोषबाट बच्न सक्नुहुनेछ। र सँगसँगै शनि ग्रह चाहिँ तपाई मकर राशिका लागि द्वितीय स्थानमा बसेर शोक धनहानि भनेका कारणले गर्दा यो द्वितीय स्थानको काम हुन्छ बोल्ने, बाणीको काममा सावधानी रहनुहोला। बोल्दा यो वर्षभरि नै विशेष विचार पुर्याउनुहोला। तपाईको बोलीले गर्दा कसैलाई बिजाउन सक्छ, त्यो बिजाएका कारणले गर्दा यसले यस्तो भनौँ मलाई भनेर उसले वर्षौँसम्म जिन्दगीभरसम्म सम्झन सक्छ। यो कुरा भएका कारणले गर्दा बोल्दा विचार गर्नुहोला। चल अचल सम्पत्तिको किन बेच गर्नुपर्नेछ, भागभन्डा गर्नुपर्नेछ भने बडो सावधानीपूर्वक गर्नुहोला। भागभन्डा चाहिँ गरियो, वर्षौँपछि मलाई ठगेछ दाजुले, भाइले, कसले कसले भन्न थाल्नु पर्यो भने गाह्रो हुन्छ नि। बडो सावधानीपूर्वक गर्नुहोला, हतारमा नगर्नुहोला। बरु यो वर्ष नगरे केही बिग्रिँदैन। वर्षौँदेखि रहेको चल अचल सम्पत्ति, पैतृक सम्पत्तिलाई यही वर्ष भागभन्डा गर्नुपर्छ, बाँड्नुपर्छ भन्ने छैन। कसो न कसो तपाईँको क्षति हुन सक्छ कि भन्ने सङ्केत गर्दछ। अर्को महत्त्वपूर्ण कुरा रहन्छ सङ्ग्रह। कुनै चिज सङ्ग्रह गर्नुहुन्छ, पुराना चिजहरू सङ्ग्रह गर्नुहुन्छ भने पनि बडो सावधानीपूर्वक सङ्ग्रह गर्नुहोला, डुप्लिकेट पर्न सक्छ, फस्न सक्छ। र सँगसँगै आँखामा दाँतमा सुरक्षा गर्नुहोला, तिनले केही समस्या आउँछन् कि भन्ने सङ्केत गर्दछ। आहार खानेकुरामा कस्तो खाँदैछु, त्यसले खानेकुराले त्यो राम्रो गर्छ कि गर्दैन, यो कुरा विचार गर्नुहोला। स्वभाव, तपाईँको स्वभावमा अरू मान्छेले कसरी कमेन्ट गर्दैछन्, हे मान्छे फटा छ भन्छन् कि कस्तो सज्जन छ भन्छन्। यो वर्ष तपाईँले यो स्वभावलाई पनि परिवर्तन गर्ने कोसिस गर्नुहोला वा धेरै मान्छेले राम्रो छ भनुन् भन्ने कुरा हेक्का राख्दै राख्दै अगाडि बढ्नुहोला। यो रह्यो शनि ग्रहको कुराकानी। र सँगसँगै अब राहु ग्रहले तपाईँ मकर राशिका लागि तृतीय स्थानमा बसेर नैरुज्यम धन प्राप्ति भन्दैछन्। धन प्राप्ति पनि हुन्छ अरे, अनि सँगसँगै रोगको डर पनि हुन्छ अरे। यो कुराकानी गरेको छ। के के कुरामा भन्दाखेरि विशेष विचार गर्नुपर्ने कुरा, राहु ग्रहले मूलतः रात्रिकालीन समयमा वा मूलतः सन्ध्याको समयमा, अँध्यारोदेखि उज्यालो हुने बेलामा वा उज्यालोदेखि बेलुका अँध्यारो हुने बेलामा, यो सन्ध्याको समयमा चाहिँ विशेष सावधान हुनुहोला। धुवाँबाट, धुवाँ धुलोबाट विशेष जोगिनुहोला। यो कुराकानी रहेको छ भने फेरि धन प्राप्ति पनि बताएको छ। यो पराक्रम भन्ने कोठासँग सम्बन्ध बनाएर, पराक्रम भनेको दाजुभाइ दिदीबहिनीसँग जोडेर, प्रवृत्तिगत हिसाबसँग जोडेर धन प्राप्ति बनाउँछ अरे। तपाईँलाई दाजुभाइ दिदीबहिनीसँग प्रस्ताव राखेर तपाईँले केही गर्न सक्नुहुन्छ यो वर्षमा। काम गरौँ, कसो गरौँ, साझेदारीमा काम गरौँ, अलिकति द्याओ भनेर पनि मागेर भए पनि तपाईँले काम गर्न सक्नुहुन्छ। दाजुभाइ दिदीबहिनीसँग पनि माग्न सक्नुहुन्छ। र अर्को कुरा रहन्छ यहाँनिर, यो पराक्रम भन्ने कोठाको मालिक ग्रह बृहस्पति भएका कारणले गर्दा बृहस्पति ग्रह लाभ सुखम भनेका कारणले गर्दा तपाईलाई यो दाजुभाइ दिदीबहिनीको सहयोग तपाईलाई लाभप्रद हुन्छ, फाइदाजनक हुन्छ, सुख प्राप्त गराउने किसिमको हुन्छ भन्ने कुराकानी गर्यो भने फेरि चतुर्थ स्थानको मालिक ग्रह मङ्गल ग्रह हो। तपाईँ मकर राशिका लागि मङ्गल ग्रहको मित्र ग्रह हो बृहस्पति ग्रह। मित्रले यो चतुर्थ स्थानका कामहरूमा सहयोग गर्छन् भनेको घर बनाउनमा सहयोग गर्छन्, सवारी साधनमा किन्नमा सहयोग गर्छन्। आमाले राम्रो मान्नुहुनेछ, आमालाई भन्नुहोला म यसो गर्नु पर्यो उसो गर्नु पर्यो भनेर केही प्रस्ताव राख्नुहोला, सल्लाह लिनुहोला, आशीर्वाद लिनुहोला। यति गर्नुभयो भने तपाईँलाई यो कामहरूमा, घर बनाउने कुरामा, सवारी साधन किन्ने कुरामा होइन साथ दिनुहुन्छ आमाले तपाईँलाई। मङ्गलजन्य कुराहरू जस्तो मङ्गलजन्य कामहरूमा पनि तपाईँलाई राम्रो हुन्छ। जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवामा राम्रो हुन्छ भने मासु उत्पादनको क्षेत्रमा तपाईँ केही काम गर्दै हुनुहुन्छ, चिकित्साको क्षेत्रमा तपाईँ केही काम गर्दै हुनुहुन्छ भने वा गर्न खोज्दै हुनुहुन्छ भने आफ्नो पुरानो पेसालाई नछोडिकन यतापट्टिको पेसालाई पनि अलिकति केही केही ध्यान दिनुभयो भने राम्रो हुन सक्ने सम्भावना रहेको छ। यो चतुर्थ स्थानको मालिक ग्रह मङ्गल ग्रहको मित्र ग्रह लाभ फाइदा सुख दिने भएका कारणले गर्दा सँगसँगै यो स्थानमा बसेर यो कोठाको लागि सकारात्मक बनाइरहनु भएको छ। यो कोठाको कुरा हो सन्तान जन्माउने कुरा, प्रकाशन गर्ने कुरा, कुनै चिज पब्लिस गर्नुपर्नेछ, सार्वजनिकीकरण गर्नुपर्नेछ, पुस्तक लेख्नुभएको छ विमोचन गर्नुपर्नेछ, अथवा कुनै एल्बमहरू बनाउनु भएको छ त्यसलाई रिलिज गर्नुपर्ने छ भने राम्रो छ भने नयाँ सोच, यसो गरौँ उसो गरौँ भन्ने नयाँ किसिमको केही चिज तपाईँको दिमागमा आइरहेको छ भने त्यो नयाँ सोच पनि तपाईँले यो वर्षमा कार्यान्वयन गर्न सक्नुहुन्छ। सँगसँगै तालिमहरू लिन सक्नुहुन्छ, शिक्षामा कुनै फड्को मार्न सक्नुहुन्छ, अड्केको विषय छ, ब्याक पेपर लागेको छ वा पिएचडी गर्न खोज्नुहुन्छ वा कहीँ कतै अड्किरहेको छ पढाइ, त्यसलाई सञ्चालन गर्न खोज्नुहुन्छ भने पनि तपाईँलाई बृहस्पति ग्रहले पूर्णतया सहयोग गर्नेछन्। र सँगसँगै गर्व राख्नुपर्नेछ, सन्तान जन्माउनका लागि गर्व राख्नुपर्नेछ भने तपाईँको आफ्नो, तपाईँको श्रीमान वा श्रीमतीको पनि सकारात्मक अवस्था आएको छ भने सन्तानले विशिष्टता हासिल गर्छन् र राम्रा सन्तान जन्मन्छन् भन्ने अर्थ राख्दछ। र बृहस्पति ग्रह यसरी सकारात्मक भइसकेपछि बृहस्पति ग्रहका मित्र ग्रहका कामहरूमा पनि सकारात्मक अवस्था आउँछ। मित्र ग्रहका कामहरू सूर्य र चन्द्रमा अनि मङ्गल, यी ग्रहका कामहरू भनेका वैदेशिक रोजगारी, कुनै पनि किसिमको जागिर, सूर्य ग्रहको काम सबै किसिमको जागिरमा पद प्रतिष्ठा सरुवा बरुवा तपाईँले जे चाहनुहुन्छ त्यो भइरहेको हुन्छ। तरल पदार्थसँग जोडिएको काम चन्द्रमाको हो, मनोचिकित्सासँग जोडिएको काम चन्द्रमाको हो, सँगसँगै रात्रिकालीन काम पनि चन्द्रमाको हो। यसो भएका कारणले गर्दा यी सबै काममा बृहस्पति ग्रहले साथ दिन्छन् र मङ्गल ग्रह पनि बृहस्पति ग्रहको मित्र ग्रह हो। त्यसो भएपछि मङ्गल ग्रह भनेको जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवासँग जोडिएको, चिकित्सासँग जोडिएको, चिकित्सकीय पेसामा अन्तर्गतमा व्यापार होस्, व्यवसाय होस्, जागिर होस्, सबैमा राम्रो, आर्मीमा प्रहरीमा राम्रो हुन्छ। बृहस्पति ग्रहले लाभ सुख, लाभ भनेको नाफा अनि सुख हुन्छ भनेर यसरी बताइएको छ। यो कुरा विचार गर्नुहोला र यी यी क्षेत्रमा तपाईँले फड्को मार्न सक्नुहुन्छ, लगानी गर्न सक्नुहुन्छ, पार्टनरसिप थप्न सक्नुहुन्छ, जे जे विस्तार गर्न सक्नुहुन्छ यी सबै क्षेत्रमा। तर शनि ग्रहको काममा नकारात्मक भएका कारणले गर्दा शनि ग्रहको काम भन्नाले धातुको, फलामको, सवारी साधनको, कम्प्युटर साइन्सको यस्ता कुरामा विस्तार गर्न नथाल्नु, यसलाई जोगाउने मात्रै कोसिस गर्नु। जति तपाईँसँग छ नि यी पेसा व्यवसायमा रुपियाँ पैसा छ भने यो रुपियाँ पैसालाई जोगाउने कोसिस गर्नु, तपाईँको स्वास्थ्य ठिक छ भने यो स्वास्थ्यलाई जोगाउने कोसिस गर्नु, मान सम्मान ठिक छ भने मान सम्मानलाई जोगाउने कोसिस गर्नु। अन्यथा यो वर्ष तपाईँको यो तीनवटा चिज गुम्न सक्छ। नयाँ नगर्नु, ठुलो नगर्नु, विशेष नगर्नु, जोखिम मोल्ने काम नगर्नु, यो फलामसँग धातुसँग जोडिएको काममा। र सँगसँगै शनि ग्रहका मित्र ग्रहहरू हुन्छन् बुध र शुक्र ग्रहहरू, यी मित्र ग्रहका कामहरूमा पनि अलिकति सावधान हुनुहोला। जस्तो अन्न अनाजको काममा, विलासिताको काममा, होइन, बोल्ने कुरामा, पढाउने कुरामा, वकालत गर्ने कुरामा सावधानीपूर्वक है यो कुरा गर्नुहोला। अन्न अनाजको काममा ए म धेरै सामान किन्छु अनि म राख्छु अनि भण्डारण गर्छु पछि बेच्छु भन्न थाल्नुभयो भने कुराकानी बिग्रन सक्छ। शनि ग्रह नकारात्मक भएका कारणले गर्दा त्यसको मित्र ग्रह नै पनि कमजोर भइदिन्छन्। यो कुराकानी रहेको छ भने अब यहाँनिर शत्रुको चलखेल हुन सक्छ भनेर बताउँछ। किनभने बुध ग्रहको मित्र ग्रह शनि आफैमा नकारात्मक भएपछि तपाईँलाई शत्रुले केही बिगार गर्न सक्छन्, आफू सावधान हुनुहोला, जोगिनुहोला। स्वास्थ्यमा केही समस्या आउन सक्छ, माउलीले तपाईँलाई त्यति राम्रो ठानिरहेका हुँदैनन् योपालि हैन, मुद्दा मामिला लाग्न सक्छ, जेल नेल हुन सक्छ, यो कुरामा विशेष सावधान हुनुहोला। सँगसँगै सप्तम स्थानको मालिक ग्रह हो चन्द्रमा र यो चन्द्रमा चाहिँ बृहस्पतिको मित्र ग्रह हो। बृहस्पति सकारात्मक भएपछि चन्द्रमासँग जोडिएका सबै कामहरू राम्रा हुन्छन्, तरल पदार्थहरू राम्रा हुन्छन्। अघि हामीले भन्यौँ भने यो सप्तम स्थानको कुरा काम कारवाही पनि राम्रो हुन्छ, प्रेम प्रसङ्गमा राम्रो हुन्छ, जाया प्रसङ्ग श्रीमान श्रीमतीसँगको सम्बन्ध राम्रो हुन्छ, यौनिक क्षमता, यौन अभिवृद्धि, यौन चाहना इच्छा परिपूर्ति सबै कुराहरू राम्रो अन्तर्गतमा जान्छन्। भनेपछि विवाह गर्न पनि सक्नुहुन्छ, प्रेम प्रस्ताव राख्न पनि सक्नुहुन्छ, सन्तान जन्माउनका लागि प्रयासरत रहनुहुन्छ भने पनि हुन्छ, चाहेको सन्तान जन्माउन सक्छ भन्ने कुरा यहाँबाट पनि दोहोरो फाइदा देखायो। अघि सन्तान भन्ने नै कोठामा बसेर पनि बृहस्पति ग्रहले साथ दिएका थिए भने अहिले सप्तम स्थानसँग लिङ्क गरेर पनि मित्र ग्रहको घर भएका कारणले गर्दा उनले आफ्नो कार्यक्षेत्र अन्तर्गतमा मित्र ग्रहको काममा पनि सहयोग गर्छन् बृहस्पति ग्रहले। सँगसँगै सूर्य ग्रह रहन्छन् यहाँ, ठुलो दुर्घटना चाहिँ हुँदैन, किनभने बृहस्पति ग्रहको मित्र ग्रह हो सूर्य ग्रह। सानोतिनो दुर्घटना होला, ठुलो दुर्घटना हुन दिँदैन, अङ्गभङ्ग हुन दिँदैन, कष्ट हुन दिँदैन, डर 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 धेरै डर हुन पनि दिँदैन बृहस्पति ग्रहले सकारात्मक भएका कारणले गर्दा। आरोपहरू लाग्ने, ठुल्ठुला आरोपहरू लाग्ने ओर्ने हुँदैन, खुट्टामा केही समस्या हुने ओर्ने अथवा मृत्युसम्मको दुर्घटना हुन सक्ने यस्ता ठुल्ठुला घटनाहरू हुँदैनन्। सानातिना झ्याना मेझेना शत्रुहरू लाग्छन् लाग्नका लागि। अब फेरि भाग्य भन्ने कोठामा बसेर, यो कोठा भाग्य हो, यो कोठा तपाईँको मकर राशिका लागि भाग्य भन्ने कोठामा केतु ग्रहले पाप दैन्यम भन्दैछ। पाप मनोवृत्ति, पाप गर्न मन लाग्छ, अवैधानिक काम गर्न मन लाग्छ, त्यसले डुबाउन सक्छ है, तपाईँलाई चुर्लुम्बो डुबाउन सक्छ। यो कुरामा विशेष विचार गर्नुहोला। यो वर्षभरि नै केतुदेव चाहिँ कन्या राशिमा रहने भएका कारणले गर्दा भाग्य चम्किने जस्तो, गुरुको कृपा प्राप्त हुने जस्तो, धर्म कर्म मनै लाग्दैन, अल्छी लाग्छ हैन। त्यो कुराकानी रहेको छ भने यो आदर्श पुरुष आदर्श महिला भन्छ नि व्यक्तिले, अरू मान्छेले तपाईँलाई त्यति ठान्दैन नै। केतु ग्रह नकारात्मक छ, पाप दैन्यम भनिरहेको छ, अनि कुटुम्बेरी साइनोबाट पनि त्यति राम्रो मानिरहेका हुँदैनन्। विवाहभन्दा पछाडि जोडिएका साइनोहरू कुटुम्बेरी साइनो, सासू ससुरा देवर नन्दा आमाजु सालो साली जेठान, यो शब्दहरू हुन्छ नि, यी सबै शब्दहरू पुरुषको भए पनि स्त्रीको भए पनि सोल्टिनी सोल्टी भन्छ नि, यिनीहरू शब्दहरू कुटुम्बेरी साइनोका शब्दहरू हुन्। यिनले त्यति राम्रो मानिरहेका हुँदैनन् तपाईँलाई। त्यसो भएका कारणले गर्दा यी यी व्यक्तिसँग सावधानीपूर्वक काम गर्नुहोला। धेरै हिमचिम गरेर काम छैन होइन, ठिक छ कुटुम्बेरी साइनो हो, हाई हल्लो ठिक होला, तर त्योभन्दा बढी गर्न थाल्नुभयो भने कुरा बिग्रिन सक्छ, उनीहरूले त्यति राम्रो मानिरहेका हुँदैनन्। यो कुरा विचार गर्नुहोला। अर्को महत्त्वपूर्ण कुरा रहन्छ यो कोठा कर्म पेसा भन्ने कोठा हो। पेसा भन्ने कोठाको मालिक ग्रह चाहिँ शुक्र भएका कारणले गर्दा शुक्र चाहिँ बृहस्पतिको शत्रु हो, शनिको मित्र हो। त्यसो भएपछि भर्सक यो वर्ष तपाईँले पेसा परिवर्तन नगर्दा राम्रो। मूलतः भर्सक हो, तपाईँले थप्न सक्नुहुन्छ, तपाईँले शिक्षा क्षेत्रमा लगानी थप्न सक्नुहुन्छ, आफ्नो पेसा नछोडिकन, छोडेर गएर शिक्षा पेसामा लाग्ने होइन कि शिक्षामा लगानी गर्न सक्नुहुन्छ, स्कुल कलेज खोल्न सक्नुहुन्छ, स्टेसनरी पसलमा तपाईँले लगानी थप्न सक्नुहुन्छ, तर चटक्क आफ्नो पेसा छोडेर होइन, त्यता पनि गर्दै यता पनि गर्दै आफ्नो पुरानो पेसा पनि गर्दै गर्नुभयो भने राम्रो हुन्छ। किनभने शुक्र ग्रहको मित्र ग्रह नकारात्मक छ, शुक्र ग्रहको शत्रु ग्रह चाहिँ बलवान छ। भनेपछि पेसा छोड्नु भएन। छोड्नेमा चर्लक्क छोडिन्छ, नयाँ प्राप्त हुँदैन अनि दिमाग खराब भएन। त्यसो भएका कारणले गर्दा पेसा छोड्ने क्रममा सावधान हुनुहोला, बुवासँग सावधान हुनुहोला, बुवाले पनि त्यति राम्रो मानिरहनु भएको हुन्न, यो कुरा विचार गर्नुहोला। अब मङ्गल ग्रह यहाँ छन्। मङ्गल ग्रह चाहिँ आय आर्जन बढाउने कुरामा मङ्गल ग्रहको शत्रु ग्रह कमजोर छन्, मित्र ग्रह बलवान छन्। भनेपछि तपाईँको पुरानै काममा आय आर्जन बढ्न सक्ने, पुरानै काममा तपाईँको कानको समस्याहरू केही छन् भने तपाईँले त्यसलाई चेकअप गरेर अहिले ठिकठाक पारिहाल्न सक्नुहुन्छ। र सँगसँगै मङ्गल ग्रहको जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवा चिकित्सा क्षेत्रको काम कारवाही व्यापार व्यवसायमा विशेष राम्रो हुन सक्ने सम्भावना राख्दछन् यहाँनिर मङ्गल ग्रह।
आय भन्ने कोठाको स्वामित्व ग्रहण गरेका कारणले गर्दा र मङ्गल ग्रहको मित्र ग्रह बलवान भएका कारणले गर्दा मित्र ग्रह रहन्छन् बृहस्पति, लाभ सुखम, लाभ पनि दिने सुख पनि दिने भनेका छन्। र सँगसँगै यो वैदेशिक रोजगारीको काम कारबाहीमा बृहस्पतिले साथ दिन्छन्, गुरुले साथ दिन्छन्, गुरु बलवान रहेका छन्, यिनको कार्यक्षेत्र पर्छ, यिनी बस्छन् यतातिर। यसपालि यो वर्षभरि तपाईँ मकर राशिका लागि यिनी बस्छन् काठमाडौँमा, यिनको जग्गा छ उहाँ झापामा वा महाकालीमा छ हैन। अनि त्यो जग्गामा त उनले ऊ आफू बलवान भएपछि त यहाँ बार बेरा लाउने, घर बनाउने, जग्गा जमिनमा राम्रो रेखदेख गर्ने गर्छ नि, आफ्नो कार्यक्षेत्र हो नि त, आफ्नो हो नि त। त्यसो भएका कारणले गर्दा यहाँ बसेर यहाँ राम्रो गर्छन्। वैदेशिक रोजगारी जानका लागि तपाईँलाई सजिलो बनाउँछन्, यात्रा गर्नका लागि सजिलो बनाउँछन्, खर्च त्यस्तो अनावश्यक गराउँदैनन्। बृहस्पति ग्रहले सहयोग गर्दा व्यसन दुर्व्यसन गराउँदैनन्, दण्ड जरिमाना पनि ठुला दण्ड जरिमाना गर्दैनन्, गोप्य कुराहरू तपाईँले राख्नुभएको छ त्यो गोप्य खुलेर एकदम आएर के के न दिमाग खराब पनि गर्दैनन्, मान अपमान पनि सहनु पर्दैन। पिता सहज काका बडीबाले पनि राम्रो ठान्दछन् तपाईँलाई, राम्रो हुन्छ। अब यहाँ कुरा के हुन्छ भने कतिपय कुरामा कुरा बात छ, एकातिरबाट राम्रो भनेको हुन्छ, अर्कोतिरबाट नराम्रो भनेको हुन्छ। त्यसो हुँदा मध्यम भन्ने बुझ्नुपर्छ है। प्रत्यक्ष सहयोग गर्ने हो कि अप्रत्यक्ष सहयोग गर्ने हो, प्रत्यक्ष आफ्नै क्षेत्र हो कि अर्कोले सहयोग गर्ने हो। जस्तो मानौ यहाँनिर कुरा के आउँदैछ भने मान अपमान हुने कुरामा बृहस्पतिले प्रत्यक्ष सहयोग गर्दैछन्, फेरि यहाँ स्वभावको कुरामा शनि ग्रहले प्रत्यक्ष नकारात्मक बनाइरहेका छन्। भनेपछि यसैमा तुलना गर्नुपर्छ कि मध्यम मध्यम रहेछ भन्ने बुझ्नुपर्छ। यसरी हामीले राशिफललाई प्रस्तुत गर्ने गरेका छौँ। तपाईँलाई कस्तो लाग्छ? तपाईँको सल्लाह सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ र सँगसँगै हामीले तपाईँका लागि यो राख्यौँ मकर राशिका लागि व्यक्तिगत रूपमा कुन कुन काम पेसा व्यवसायमा राम्रो छ, कमजोर छ, के छ भनेर राख्यौँ। तपाईँको चिना कुण्डली हेर्दाखेरि पनि हामी यही ढङ्गमा कुराहरूलाई विश्लेषण गर्ने कोसिस गर्छौँ। कुन विषय कहाँबाट हेर्ने भन्ने कुराको जानकारी पनि हामीले यहाँबाट गराइरहेका छौँ। यो तरिकाले राशिफल प्रस्तुत गरेको तपाईँलाई मनपर्छ भने साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहोला र सँगसँगै हामीलाई सल्लाह सुझाव दिनुहोला। हामी समग्रतामा सेयर बजारमा कस्तो छ, समग्रतामा देशको स्थिति कस्तो रहन्छ, समग्रतामा कृषिमा कस्तो छ, समग्रतामा विकासमा राजनीतिमा कस्तो छ, यसका बारेमा अलग छुट्टै भिडियो बनाएर लिएर उपस्थित हुनेछौँ। अहिलेका लागि क्यामेरामा विनिता अधिकारीका साथमा म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।